पनि गरिबले पनि केही गर्न सक्दो रहेछ भन्ने महसुस गरेर हजुरहरूले यहाँसम्म पुर्याइदिनु भयो। अरूको होटलमा पनि काम गरियो, डाइङतिर पनि काम गरियो, गलैँचा कारखानातिर
हजुर। गलैँचा कारखानातिर, होटल उद्योग जस्तो पनि काम गर्नु।
जस्तो पनि अब यस्तो अब हाउस पेन्टिङहरू अब के गर्नु, बाँच्नको लागि हरेक पनि गर्नुपर्छ होइन।
हजुर, फेरि
भेट्न पाएँ म निम्बु सरलाई, काली सरलाई, हाम्रो इन्दिरा म्यामलाई एक दिन न एक दिन भेट्छु होला, यसो रहर छ।
साह्रै रहर छ।
र यो पहिलो उदाहरण हो नेपाल आइडलमा एउटा चेलीले जितिन् र नेपाल आइडलको एउटा शोभा बढाइन् र त्यसको लागि हामी लागि पऱ्यौँ र हामी सफल पनि भयौँ।
वीरताको चिनो, वीरको सन्तान, शहीदको रगत।
के कुरा थियो भन्दा पहिलोचोटि एउटा इतिहास, एउटा रेकर्ड हो। This the record in the history of our Nepal Idol.
हजुर।
म त्यो भन्न चाहन्छु।
जस्तो अहिले यो भिडियो सज्जाले हेर्दै हुनुहुन्छ भने सज्जालाई के भन्नुहुन्छ?
सज्जालाई के भन्नु, सज्जाले
दर्शकवृन्द नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानल। तपाईँको साथमा पक्कै पनि नयाँ भिडियो लिएर हामी उपस्थित भएका छौँ। फ्रेममा देखिराख्नु भएको छ अहिले एकदमै माहौल तातिएको छ। सज्जा चौलागाईले चाहिँ अहिले धेरै भोटका अत्याधिक भोट मतका आधारमा चाहिँ उहाँले नेपाल आइडल सिजन 3 को चाहिँ उपाधि जित्नु भएको छ। उहाँको बुवा हुनुहुन्छ, ड्याडी हुनुहुन्छ अनि उहाँको साथी हुनुहुन्छ। उहाँहरूलाई हामीले मिडियामा लिएर आएका छौँ। कसरी चाहिँ उपाधि जित्न सफल हुनुभयोदेखि लिएर घर परिवारदेखि सम्पूर्ण कुराहरू उहाँहरूसँग हामी बुझ्नेछौँ। तपाईँहरू अन्त्यसम्म हेरिदिनु होला। अनि उहाँहरूलाई हामी स्वागत गर्छौँ है। नमस्कार।
नमस्कार,
नमस्कार।
सज्जा चौलागाईले त अब जित्नुभयो नि, कस्तो लाग्दैछ?
हजुर, कस्तो लाग्न, अत्यन्त खुसी लागिरहेको छ।
अत्यन्तै खुसी।
हजुर
योभन्दा खुसी त अब बाबाआमालाई दिने नै छोराछोरीले त्यही नै हो।
हजुर, भनेपछि एक किसिमले घर ठ्याक्कै कहाँ पर्यो?
मेरो स्थायी बसोबास भनेको पथरी 2, पथरी शनिचरे।
हजुर, मोरङ पर्यो। हजुर
अब पहिले चाहिँ अब 9 थियो, अहिले नगरपालिका आएपछि 2 भयो, पथरी 2 हो।
हजुर, भनेपछि कतिको गाह्रो हुँदो रहेछ एउटा रियालिटी सोमा गएर उपाधि जित्नु भनेको त धेरै सङ्घर्ष हुन्छ।
अब
अब पर्दामा देखिराखिएको एकजनाले गर्दै गरेको देखिन्छ, जस आफूले कला देखाउने लिएर धेरै कुराहरू उहाँले दुःख गर्नुभयो, तर पर्दा पछाडिको हिरो त बुवा आमा नै हुनुहुन्छ नि त।
धेरै हजुर हजुर हजुर
जति त्यहाँ पुर्याउनमा त सानैदेखिको हुन्छ होइन।
हजुर।
कतिको साह्रो पर्यो नेपाल आइडलमा गइसकेपछि चाहिँ कस्तो अवस्था रह्यो?
अब त्यो नेपाल आइडलमा गइसकेपछि त अब साह्रो त बाबुआमालाई जति साह्रो अरूलाई कहाँ पर्छ होला र, तर साथ सहयोग सबैले, हजुरहरूले सबैले साथ सहयोग गरिदिनु भयो।
हजुर,
यही साथ सहयोग गरेर सबै देश विदेशमा हुनुभएका या नेपाल अल नेपालमा बस्नुहुने आमा बुवा दाजुभाइ दिदी बहिनी, मैले चिने नचिने पनि उहाँ सज्जाको कला र प्रतिभा देखेर एउटा गरिबले पनि केही गर्न सक्दो रहेछ भन्ने महसुस गरेर हजुरहरूले यहाँसम्म पुर्याइदिनु भयो।
प्रतिभालाई देखेर। हजुर हजुर,
यसको लागि धेरै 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 मुरी मुरी धन्यवाद।
जस्तो छेउमा हुनुहुन्छ तपाईँको साथी होइन, उहाँ तपाईँहरू एकदम साथी हुनुहुन्छ।
हजुर
अब बाबुआमादेखि पछाडि भनेको त साथीहरूले धेरै सहयोग गर्नुभएको हुन्छ।
साथी, हजुर हजुर।
यस्तो कस्तो कतिको साह्रो पर्यो, के के गर्नुभयो तपाईँहरूले भोट उ गराउनलाई अथवा के के सङ्घर्ष गर्नु पर्यो?
अब भोट गराउन त यस्तो अब महामारी यस्तो अब यो के भन्छ कोभिड-19 अब यो होइन, यसले गर्दाखेरि प्रचार पनि गर्न पाइएन, लकडाउनमा परियो।
हजुर, कोभिड-19।
हिन्डुल गर्न आफ्नो साथीहरूलाई यही फोनकै भरमा, म्यासेजकै भरमा, फेसबुककै भरमा, युट्युबकै भरमा यसरी नै हामीले गरियो, धेरै सङ्घर्ष गऱ्यौँ।
हजुर,
अब हामी सबैले गऱ्यौँ, सबैले पनि हाँस्नु भयो, सबैले हजुर।
जे सफलता पनि हात लाग्यो। सबै नेपाली देश तथा विदेशमा हुने धेरै नेपालीहरूले साथ सपोर्ट गर्नुभयो। एकदमै सबैले आफ्नो ठाउँमा आफूले गरेर चाहिँ यो अवस्थामा अहिले पुग्नु भएको छ। सबैजनाले चाहिँ सोचेको नेपाल आइडल चाहिँ सिजन 3 मा नेपाल आइडल पाइएको छ होइन। जस्तो तपाईँलाई कस्तो लागिरहेछ अहिले?
मलाई धेरै हर्ष र खुसी लागिरहेको छ, किनभने मैले चाहिँ सोचेको मेरो मित्रको लागि, मेरो मित्रको छोरी मेरो छोरी भन्ने ठानेर मैले चाहिँ अघि बढेँ।
हजुर हजुर
उहाँसँग मेरो मित्रता धेरै लामो त होइन, छोटै मित्रता छ। र पनि जब मेरो छोरीले नेपाल आइडल पुगिन् र हामीले केही गर्नुपर्छ जस्तो लाग्यो, मैले सक्दो प्रयास गरेँ र कोसिस गरेँ र त्यो कोसिसले हामीलाई सफलतातिर पनि पुर्याउनु भयो।
हजुर
र मलाई त्यसै मार्फत होइन, म हरेक चेलीलाई चाहिँ, किनभने म के मान्न ठान्छु भने अहिलेको संसारमा हामी भन्न चाहिँ भन्छौँ छोराछोरी बराबर छ, तर पनि कता कता छोराछोरीलाई बराबर ठान्दैनन्।
हजुर हजुर
र यो पहिलो उदाहरण हो नेपाल आइडलमा एउटा चेलीले जितिन् र नेपाल आइडलको एउटा शोभा बढाइन् र त्यसको लागि हामी लागि पऱ्यौँ र हामी सफल पनि भयौँ। त्यसमा म उहाँलाई भन्दा पनि म ईश्वरलाई प्रार्थना गर्छु कि यस्तै फेरि पनि हामीले चेली जित्न पाऊँ भन्ने हामी खुसी लाग्छ, किनभने यो चाहिँ हाम्रो प्रार्थना पनि हो र चेलीलाई बढाउने मौका पनि हो।
हजुर। भनेपछि छोरीले पनि केही गर्छन् भन्ने छ।
एकदम
बाबुलाई त धेरै गर्व हुन्छ आफ्नो छोराछोरीले यस्तो गर्दाखेरि होइन। जस्तो सानैदेखि कस्तो सज्जा चाहिँ कस्तो हुनुहुन्थ्यो?
अब कस्तो, अब त्यो सानैदेखि अब एउटा उसले गुनगुनाइराख्ने के, गुनगुनाइराख्ने, अब स्कुल लाइफबाटै त्यसमा चासो चाहिँ थियो,
हजुर हजुर
सङ्गीतमै जाने चासो चाहिँ थियो। अब पुऱ्याउन सरस्वती माता उसको गलामा बसिदिनु भयो र उहाँ पुगी।
हजुर
मैले त अब पैसा पेलेर पैसाले गरेर त्यो स्थिति पनि छैन पनि, सक्दिनँ थिएँ पनि, जे गर्नुभयो ईश्वरकै then हो यसमा चाहिँ।
हजुर
सानैदेखि ऊ चाहिँ अब यस्तैमा अब गीत गाउने, डान्सिङ यस्तैमा ऊ चाहिँ धेरै रुचि गर्थे, त्यही भन्न चाहन्छु।
हजुर।
अब अरू त अब धेरै धेरै भयो, धेरै त्यो त अब त्यो कुरै नगरौँ, कति भयो भने म त सक्दै सक्दिनँ थिएँ त भनेपछि।
भनेपछि धेरै दर्शकको साथ सपोर्ट भयो। हजुर। घरको माहौल कस्तो छ एकदम?
घरको अब कस्तो हुनु स्थिति नाजुक हो, नाजुक स्थितिमा अब जन्म त पथरीमा भयो,
हजुर
हुर्की पढाउनु अब आफ्नो आर्थिक स्थिति कमजोर भएको कारणले काठमाडौँ गइयो, काठमाडौँमै दुःख गरेर पढाइयो छोराछोरीलाई।
हजुर। कतिजना छोराछोरी, कतिजनाको परिवार?
एउटा छोरा एउटा छोरी, एउटा छोरा एउटा छोरी हो।
हजुर।
अहिले छोरो ब्याचलर सेकेन्ड इयर, भाइ 3 वर्ष अगाडिको कुरो हुँदैछ।
सज्जाको भाइ कि? हजुर
अब सिजन 1 भयो, सिजन 1मा जान सकिनँ, सिजन 2मा जान सकिनँ।
हजुर हजुर
अस्ट्रेलियाको लागि ट्राई गरेकी थिएँ होइन, आइएल्स गरेकी थिएँ, अब मार्क्स पनि राम्रै ल्याएको थिएँ।
हजुर
आफ्नै कारणवश अब इन्कम सोर्स देखाउनु पर्ने, के देखाउनु पर्ने, अब साथ सहयोग भएन त्यसमा चाहिँ। आफन्त
हजुर।
आफ्नो मेरो आफ्नो दाजुभाइ आर्थिक अभावले गर्दाखेरि ऊ अस्ट्रेलिया जान सकिनँ, ढिलो भयो।
जस आर्थिक अभावले गर्दाखेरि। हजुर हजुर
अब धेरै मिलाउनु पर्छ इन्कम स्रोतहरू,
हजुर
त्यो हुनाको कारणले अब सकिनँ।
हजुर। आज एकदमै सज्जाले जितेपछिको भोलिपल्ट रहेको छ।
म त एकदम
आज फोन आएको आई सबैले बधाई दिइराख्नु भएको छ होला धेरै नै। अहिले यहाँ बस्न पनि गाह्रो छ।
पथरीबाटै आइरहेको छ।
भनेपछि अब घरमा को को गीत गाउने हुनुहुन्थ्यो अथवा के छ घरको माहौल कस्तो छ?
गीत गाउने भनेको त अब जसले पनि अब घरमा त अब यसो अब हाम्रो बाबुहरूले पनि गीत गाउँथे, मुर्चुङ्गा बजाएर गीत गाउँथे, त्यो पालामा अब गीत गाउँथे।
हजुर।
अब हामीले पनि गीत गाइयो होला, तर यस्तै अब दाउरा घाँस गोठालो त्यस्तैमा।
भनेपछि अब एउटा गीत सज्जाको बुवाले गाएको जस्तो कस्तो सुनिँदो रहेछ त, धेरै दर्शकले सुन्न चाहनुहुन्छ होइन। अब एउटा जस्तो भए पनि तपाईँले छोरीले जितेको उपलक्ष्यमा चाहिँ गाउनुपर्छ।
वीरताको चिनो वीरको सन्तान, शहीदको रगत लाउरेको निशानी, अब तिम्रो हातले लेख्नु छ युगले भुलेको हाम्रो कहानी, वीरताको चिनो वीरको सन्तान। हस्,
एकदम राम्रो गाउनु हुँदो रहेछ। कस्तो सज्जालाई सिकाउने ओर्ने तपाईँहरूले?
त्यस्तो सिकाउने त त्यही त स्थिति नै थिएन अब सिकाउने उसलाई। अब काहीँ काहीँ केही गरेको थिएन, नसिकिकन।
हजुर, कहीँ म्युजिक क्लासहरू गर्नुभएको थियो अथवा केही थिएन? कहीँ नसिकिकन पनि अहिले त्यस्तो अब नेपाल आइडलमा गएर पनि विनरै हुनुभयो है।
हजुर, नसिकिकन भयो, काहीँ सिकेको थिइनँ। सिकेको थिइनँ भन्दाखेरि कस्तो भयो भने 9-10 मा पढ्दाखेरि अब स्कुलको उसमा अब कम्पिटिसन हुँदाखेरि उसले गीत गाएको थिएँ, त्यसमा अब फर्स्ट पनि भए।
हजुर
अनि त्यो गर्दै गएपछि अब कलेज जानु पऱ्यो। कलेजमा अब जे स्कुलबाट कलेजमा जानु पऱ्यो होइन। हुर्केपछि अब नर्सरीबाट अब त्यो हुन्छ।
हजुर
ऊ कलेजमा गएपछि कलेजमा अब स्टोपोल एकाडेमी बौद्ध जोरपाटी नारायणटार त्यहाँ पढेकी हो।
हजुर हजुर
अनि अब तेरो स्वर राम्रो छ, कलेजले नै जे होस् अब स्कुलमा अब एसएलसीको अब हुँदाखेरि अब विदाई कार्यक्रम हुँदाखेरि उसलाई गीत गाउन लगाइन्थ्यो। त्यो गर्दा गर्दै अनि सरले नै अब त्यहाँको प्रिन्सिपल राई सर हुनुहुन्छ, अब नाम चाहिँ यहाँभित्र आउँछ बाहिर आएन।
हजुर हजुर हजुर।
त्यसमा
उहाँले प्रोत्साहन गरेर जे होस् अनि त्यसपछि गाउन थाल्नुभयो,
उहाँले नै 2 महिना 3 महिना चाहिँ चाबेलमा एउटा सङ्गीत कला केन्द्रमा 3 महिनासम्म चाहिँ उहाँहरूकै खर्चले सिकाउनु भयो।
सिकाउनु भयो। हजुर, सिकाउनु भयो। त्यति सिक्नुभयो।
त्यति हो, त्यति सिकी उसले
त्यति सिकेकोले अहिलेसम्म अब यत्रो उपलब्धि हात पार्नु भएको छ सज्जाले होइन।
हात पारेको छ।
जस्तो अब एक किसिमले काठमाडौँ बस्यौँ, दुःख गरियो, पढाइयो भन्नुभयो, एकदम दुःखका कुरा त भित्री कुरा धेरै होलान् होइन। जस्तो कस्तो थियो स्थिति अथवा के काम गरेर पढाउनुहुन्थ्यो, कस्तो थियो अवस्था?
अब काम चाहिँ अब एउटा सबै काम गरिएकै हो होइन।
हजुर हजुर।
अब डाइङमा अब गलैँचामा पनि काम गरियो, होटलमा पनि काम गरियो,
अरूको होटलमा?
अरूको होटलमा पनि काम गरियो, डाइङतिर पनि काम गरियो, गलैँचा कारखानातिर
हजुर। गलैँचा कारखानातिर, होटल उदी जस्तो पनि काम गर्नुभयो।
जस्तो पनि अब यस्तो अब हाउस पेन्टिङहरू अब के गर्नु, बाँच्नको लागि हरेक पनि गर्नुपर्छ होइन, पढाउनु पर्यो।
हजुर, फेरि छोराछोरी पढाउनुहरू सबै कुरा थियो।
अब सबै अब कोठा भाडादेखि लिएर सबै उ गर्नु पर्यो, आफ्नो इष्टमित्र पर पाहुना साथीभाइ सबै राख्नु पर्यो।
हजुर।
अब जान्छन् यहाँबाट अब काठमाडौँ अब मुङ्गी होटलमा म अब यस्तो सानोतिनो कुक
होटलमा के काम गर्नुहुन्थ्यो? सबै कुक गर्नुहुन्थ्यो है। भनेपछि ठिक छ। अब एक किसिमले त्यत्रो दुःख गरेर त्यति गराउनु भयो, तर अब अहिले त छोरीले देखाएको यो परिणामले गर्दाखेरि त मनमा धेरै खुसी लागेको होला होइन।
खुसीले त अब खुसी त कति छ खुसी।
अनि अहिले सज्जाको आमा चाहिँ कता हुनुहुन्छ?
साइप्रस
साइप्रस हुनुहुन्छ। ए, भनेपछि तपाईँ चाहिँ छोराछोरी पढाएर तपाईँले नै उ गरेर राख्नु भएको थियो।
होइन, पढाउनु त अब साइप्रस गए पनि उसको पनि भूमिका छ उसको होइन।
हजुर, होइन यहाँ बस्न चाहिँ। हजुर
यहाँ पनि अब सँगै त अब छोराछोरीलाई पढाउन हुर्काउनको लागि पढाउनको लागि त अब केही न केही त गर्नै पर्यो।
हजुर। जीवनमा एकदम धेरै दुःख लागेको होइन, अब कस्तो भनेदेखि अब मैले यस्तो गर्न सकिनँ, छोराछोरीको लागि यसो गर्न पाएको भए हुन्थ्यो भन्ने एउटा साह्रै दुःख लागेको पल कहिल्यै छ सम्झिँदाखेरि?
त्यस्तो छेड चाहिँ आएन होला जस्तो लाग्छ कि। त्यो दुःख त अब जसलाई पनि हुन्छ, त्यस्तो चाहिँ मलाई यस्तो गर्न सकिनँ यस्तो गर्न सकिनँ त्यो चाहिँ भएन।
हजुर हजुर
किनभने पढाउनु त शिक्षा नै ठुलो भन्ने मलाई लाग्थ्यो। सम्पत्ति केही होइन, शिक्षा ठुलो हो, पढाउनु पर्छ, दुःख गरेर आए पनि जे गरेर आए पनि आफू त पढिएन, छोराछोरीलाई पढाउनु पर्छ भन्ने चाहिँ थियो हाम्रो
हजुर एक हजुर
बुढाबुढीकै हाम्रो त्यो विचारधारणा एउटै हो।
हजुर। भनेपछि एकदम खुसीको क्षण चाहिँ तपाईँलाई जिन्दगीमा अहिलेसम्मको सबभन्दा खुसी लागेको क्षण चाहिँ सम्झिँदा
अहिले खुसीको क्षण सम्झिँदा हिजोको हो।
यस नेपाल आइडल छोरीले जितेपछि।
जितेपछि हजुरहरूको साथ सहयोग पाएर सब सम्पूर्ण नेपाल विदेशमा बस्ने या नेपालमा बस्ने दाजुभाइ दिदीबहिनी आमा बुवा साथीभाइ सबैको साथ सहयोग हैँसेमा हैँसे गरेर यहाँसम्म पुर्याइदिनु भयो।
हजुर
त्योभन्दा खुसीको क्षण अहिलेसम्म थिएन। अहिले मलाई धेरै खुसी छु।
हजुर, खुसी हुनुहुन्छ। जस्तो उहाँ चाहिँ के भन्नुहुन्थ्यो तपाईँलाई, जस्तो नेपाल आइडलको भोटिङ राउन्ड चलिराख्दाखेरि भोट गर्ने बेलामा उहाँले के भन्नुहुन्थ्यो तपाईँलाई?
उहाँले जम्मा जम्मी अब मेरो साथी हुनुहुन्छ, मैले अघि नै भने होइन, हाम्रो छोरी चाहिँ अब त्यति बेला कुरा गर्दाखेरि टप 10मा हुनुहुन्थ्यो।
हजुर हजुर
टप 10मा हुँदाखेरि नै अब हाम्रो छोरी छ, हाम्रो छोरीलाई चाहिँ अगाडि बढाउनुपर्छ, के गर्नुपर्छ, ठिक छ हामी छौँ भने हामी गर्छौँ भनेर हामीले गऱ्यौँ पनि होइन। टप 10देखि टप 3मा पुऱ्यायौँ र हिजोसम्म हामीले होइन यहाँ हामीले समिति गठन गरेर हामीले चाहिँ भोटिङ पनि गऱ्यौँ र जस्तो कि हामीलाई विश्वास थियो, भगवान्ले पनि हामीलाई साथ दिनुभयो र हाम्रा साथी मित्र इष्टमित्र होइन समाजले पनि साथ दिनुभयो र हामीले हिजो चाहिँ होइन त्यो फाइनल नहेरिकन हामी नसुत्ने भन्ने हाम्रो प्रण पनि भयो।
हजुर हजुर
हामी सबै बस्यौँ, सबै साथीभाइ सबै समाजका हामीले बस्यौँ, हेऱ्यौँ र हाम्रो चेली जित्दाखेरि मलाई चाहिँ अत्यन्तै खुसी लाग्यो। किन खुसी लाग्यो भन्दाखेरि यो मात्रै एउटा नेपाल आइडलको कुरो थिएन, यो के कुरा थियो भन्दा पहिलोचोटि एउटा इतिहास, एउटा रेकर्ड हो। This the record in the history of our Nepal Idol.
हजुर
म त्यो भन्न चाहन्छु, किनभने हाम्रो योभन्दा अगाडि चेली नेपाल आइडलमा जितेको थिएन र फर्स्ट टाइम हुँदाखेरि एउटा हिस्ट्री हो र it turns the turning point, it makes the turning point of the history भन्छु म होइन।
हजुर हजुर।
र त्यसको लागि पनि हामीले कोसिस गरौँ र त्यति मात्रै होइन, चेली मात्रै भएर पनि होइन, किनभने हामीले बुझ्दाखेरि अब टप 3मा पनि हामीले बुझ्दाखेरि हामीले दर्शकहरूको हाम्रो समाजमा हामीले साथीभाइको बुझ्दाखेरि धेरै कुरा हामीले बुझ्दाखेरि सज्जाको धेरै राम्रो छ भन्ने कुरा हामीले सुन्यौँ होइन। जस्तो हामीले चाहिँ उहाँलाई चाहिँ हामीले बाध्य गर्नु परेन, मतलब you have to vote for Sajja भन्ने भन्नु परेन। उहाँहरूको पनि मत के थियो भने सज्जालाई हामीले दिनुपर्छ भन्ने थियो।
यस कलाले नै पनि त्यसरी उहाँको कलाले पनि तानिएको थियो है।
कलाले नै तानियो भन्ने म भन्छु होइन।
हजुर, एक किसिमले सोच्दाखेरि जस्तो यस्तो नेपाल आइडल अथवा जुनसुकै पनि रियालिटी सो चाहिँ पैसाले गर्दाखेरि चल्ने गर्छ, पैसा जसले बढी हाल्यो अथवा जसले पैसा धेर लगानी गर्यो उसैले जित्ने भन्ने हुन्छ नि।
हजुर,
यो कुरामा चाहिँ के भयो त, कति खर्च गर्नुभयो तपाईँले सिधै भन्दाखेरि?
मैले खर्च भनेको उसले मलाई छोरीले गरेको चाहिँ मैले चाहिँ गर्न सकेको छुइनँ।
हजुर
अब म एउटा सुगर प्रेसरको बिमारी हो, औषधि खाइरहेको छु, सुगर पनि छ प्रेसर पनि छ, दुइटै औषधि खाइरहेको छु।
हजुर
अहिले कहाँबाट मैले छोरीलाई गर्नु र छैन, नभएपछि गर्ने कुरो पनि भएन।
हजुर
छोरीले नै अब त्यो भन्दैछु, अब 11, 12 क्लियर गरेपछि उसले हायत होटलमा फ्लेभर रेस्टुरेन्ट भन्ने छ चिसोपाटी, हायतकै अगाडिपट्टि गेटमा त्यहाँ छ, त्यहाँ काम गर्न थाली।
हजुर
त्यहाँ गर्दा गर्दै अब गीत गाउने सिङ्गिङ गर्दै गर्दै गएपछि त्यहीँबाट अनि अहिले ऊ स्टेज प्रोग्रामहरू अब नेपाल मेचीदेखि महाकालीसम्मको पनि पोहोर परार भ्रमण भएको थियो होइन, स्टेज प्रोग्राम गरेर हिँडेको थिएँ।
हजुर
अनि ठमेलतिर रेस्टुरेन्टमा गीत गाउँथेँ,
हजुर
त्यही रेस्टुरेन्टमा गीत गाउँदा गीत गाउँदै अनि अब उसकै साथीहरू हुन्, अब ब्यान्डका साथीहरू, the loading band छोरीको ब्यान्ड हो, The loading उनीहरूले खोलेको थियो।
हजुर।
त्यो the loading ब्यान्डमा अब सजा तेरो स्वर राम्रो छ, अब तेरो इच्छा पनि यही थियो, सिङ्गिङै थियो, तैँले खोजेको यही हो, यही पाएपछि किन गरौँ भनेर साथीहरूले हैँसेमा हैँसे दिएर छोरी त्यतातिर लागेकी, छोरीले गर्दै जाँदाखेरि अब यो ठाउँमा पुगेँ।
भनेपछि खर्च तपाईँले गर्नु भएन, खर्च नगरी पनि जस हामी गरिब दुखीका छोराछोरी पनि ठाउँमा जाँदा रहेछन् भन्ने भयो।
मैले गरिनँ, मैले हुँदो रहेछ, हुँदो रहेछ, पुग्दो रहेछन् भयो, हुँदो रहेछ।
हजुर
मेहनत, परिश्रम, आफ्नो लगान त्यो चाहिँ छोड्नु नहुँदो रहेछ, गर्नु पर्दो रहेछ भन्ने चाहिँ अहिले मैले महसुस गरेँ।
हजुर, महसुस गर्नुभयो। जस्तो अहिले यो भिडियो सज्जाले हेर्दै हुनुहुन्छ भने सज्जालाई के भन्नुहुन्छ?
सज्जालाई के भन्नु, सज्जाले हेरिरहेको छु, सज्जालाई छोरीलाई अब धेरै बाउ त अब के गर्नु, यो एकदम खुसी छु, छोरी तिमीले राम्रो गर्यौ, बाबुआमाको आफ्नो नेपालको सबैको दाजुभाइ सबै नेपाल विदेश देश विदेश जहाँ रहनु हुनेहरूको सबैको इज्जत राखिदियो। त्योभन्दा ठुलो खुसी केही पनि छैन।
हजुर
एकदम हेप्पी छु म बाबा।
हजुर। अब यो जस्तो निर्णायकहरूलाई के भन्नुहुन्छ?
निर्णायकहरूलाई पनि त उहाँहरूलाई पनि अब के भन्नु, उहाँहरूले एकदम भन्दाखेरि अब निष्पक्ष रूपले हेरिदिनु भएछ,
हजुर,
खुसी छु। अब धेरै भन्न पनि आउँदैन, बोल्न पनि आउँदैन, धेरै ह्याप्पी खुसी एकदम के भन्नु। अब भेट्न पाएँ म निमु सरलाई, काली सरलाई, हाम्रो इन्दिरा म्यामलाई एक दिन न एक दिन भेट्छु होला, यसो रहर छ।
साह्रै रहर छ।
यसो उहाँहरूको आशीर्वाद लिन पायो भने खुसी मलाई।
हजुर हजुर, एकदम हामी अन्त्यमा छौँ होइन, धेरै दर्शकले हेर्दै हुनुहुन्छ। अब सज्जाले नेपाल आइडल जितिसक्नु भएको छ, अब अहिले कस्तो होला, उहाँको बाल्यकाल कसरी बित्यो अथवा कस्तो छ त घरको अवस्था, बुवाले के भन्नुहुन्छ भनेर धेरैले हेर्दै हुनुहुन्थ्यो। अब समग्रमा हामी लगभग अन्त्यमा छौँ होइन, तपाईँलाई पनि धेरै बधाईका फोन आइरहेका छन्। अन्त्यमा केही छन् भन्नुपर्ने कुराहरू मैले छुट्याएका अथवा तपाईँलाई भन्न मन लागेका, तपाईँहरू दुवैजनालाई केही छ भन्नुहोस् न अन्त्यमा।
अन्त्यमा हामी सज्जाको बाबा, उहाँ मेरो साथी हुनुहुन्छ, उहाँको तर्फबाट मेरो तर्फबाट हामी के भन्न चाहन्छौँ सम्पूर्ण दर्शकहरूलाई होइन, जो कोही यहाँ हेर्नुहुन्छ र जो कोहीले हामीलाई हाम्रो चेलीलाई जिताउनु भयो उहाँहरूलाई हामीले होइन कोटी कोटी प्रणाम धन्यवाद भन्न चाहन्छौँ।
हजुर
किन तपाईँहरूको सहयोगबाट यो सम्भव हुने थिएन। र उहाँहरूलाई फेरि पनि म के भन्न चाहन्छु भने सम्भव भयो भने हाम्रो चेलीलाई अगाडि बढाउँ। हाम्रो समाजमा चेलीको स्थान त्यति नै हो जति पुरुषको स्थान हो र उहाँहरूलाई हामीले कहिले पछाडि नराखौँ, उहाँलाई अगाडि तानौँ। के गरेर हुन्छ, कसो गरेर हुन्छ, यो एउटा उदाहरण हो। सज्जा चम्लाङ्गिया भनेको राइजिङ स्टार हो र यो राइजिङ स्टारको उदाहरणलाई लिएर हामीले आफ्नो घरको चेलीलाई पनि अगाडि बढाउनुपर्छ। रोकटोक नगरौँ। चेली भनेको हाम्रो इज्जत पनि, हाम्रो सम्मान पनि, हाम्रो गौरव पनि हो।
हजुर, एकदम धेरै धेरै धन्यवाद तपाईँहरूलाई समय दिनुभयो होइन।